हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी नेपालको भूगोलको भाग 2 को यानि भाग 2 को हामी आज पढ्नेछौँ र अब हामी आफ्नो पाठ्यक्रमतर्फ लागौँ। आजको पाठ्यक्रम रहेको छ हाम्रो नेपालको लम्बाइ चौडाइदेखि हामी सुरु गर्नेछौँ। लम्बाइ र चौडाइ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्दाखेरि नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। त्यसैगरी उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भन्दाखेरि औसत चौडाइ हाम्रो नेपालको 193 किलोमिटर रहेको छ र अधिकतमको कुरा गर्नुपर्दा अधिकतम 241 किलोमिटर रहेको छ र न्यूनतम 145 किलोमिटर रहेको छ। त्यसैगरी हामी नेपालको प्रमाणिक समयको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको प्रमाणिक समय केलाई आधार मानि गरिएको हो भन्दाखेरि नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाल जुन दोलखा जिल्लामा रहेको छ, गौरीशङ्कर हिमाल दोलखा जिल्लामा रहेको छ र उसको उचाइ कति छ भन्दाखेरि 7134 मिटर रहेको छ र पूर्वी देशान्तरलाई आधार मानेर काटिएको छ। र यो कहिले समय निर्धारण गरिएको हो भन्दाखेरि 2042 वैशाख 1 गते समय निर्धारण गरिएको हो। र यो समय जुन छ ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। र गौरीशङ्कर हिमाललाई हामी पाथिभरा हिमाल पनि भनेर चिन्ने गरिन्छ र यसलाई रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यसैगरी नेपालको विविधता बारेमा केही जानकारी लिनुपर्दा नेपालको सबभन्दा होचो स्थान कुन हो भन्दाखेरि नेपालको सबभन्दा होचो स्थान धनुषाको मुसहर्निया हो, जुन 59 मिटर रहेको छ, 59 मिटर रहेको छ। र कहिलेकाहीँ झापाको केचना कवल पनि कुनै क्वेसनमा सोधिन्छ, प्रश्नपत्र अनुसार हामीले निर्धारण गर्छौँ। प्रश्नपत्रमा धनुषाको मुसहर्निया दिएको छ कि झापाको केचना कवल दिएको छ, किन यदि अहिले धेरै प्राय जसो त धनुषाको मुसहर्निया सबै किताबमा लेखिएको हुन्छ। त्यसै गरी हामीले सबभन्दा अग्लो स्थानको कुरा गर्नुपर्दा सबभन्दा अग्लो स्थान नेपालको सगरमाथा रहेको छ, जुन 8848.86 मिटर रहेको छ। त्यसै गरी अग्लो स्थानमा रहेको सदरमुकामको कुरा गर्नुपर्दा हुम्लाको सिमीकोट रहेको छ, जुन 2946 मिटर रहेको छ। त्यसै गरी होचो स्थानमा रहेको सदरमुकामको कुरा गर्नुपर्दा होचो स्थानमा रहेको सदरमुकाम कुन हो भन्दाखेरि महोत्तरीको जलेश्वर, जुन 61 मिटर समुद्र सतहबाट माथि रहेको छ। र अब हामी नक्साको सम्बन्धी विविधमा कुरा गर्दा नेपाल जस्तै नक्सा भएको मुलुक कुन हो? नेपाल जस्तो नक्सा भएको मुलुक पोर्चुगल हो। नेपाल जस्तै नक्सा भएको जिल्ला, नेपाल जस्तै नक्सा भएको जिल्ला कुन हो? बागलुङ हो। र भारत जस्तो नक्सा भएको जिल्ला कुन हो? सङ्खुवासभा। र हलो आकार भएको जिल्ला कुन हो? हलो जस्तो आकार भएको जिल्ला रामेछाप हो। त्यसैगरी हामी नेपालको हाल संरचनातर्फको ध्यान आकर्षण गर्दा तपाईहरु हेर्न सक्नुहुन्छ अहिले नेपाल हाल सङ्घीय संरचनामा प्रवेश भएको छ, जुन 7वटा प्रदेशमा विभाजन गरिएको छ। त्यसैगरी 77 जिल्ला र महानगरपालिकाको कुरा गर्नुपर्दा 6वटा महानगरपालिका रहेको छ र उपमहानगरपालिका 11वटा रहेको छ। र प्रादेशिक संरचनाको कुरा गर्नुपर्दा नेपालमा नगरपालिकाको सङ्ख्या 276वटा रहेको छ र गाउँपालिकाको सङ्ख्या 460वटा रहेको छ र जम्मा स्थानीय तह 753वटा रहेको छ र जम्मा वडाको सङ्ख्या 6743 रहेको छ। अब हामी प्रदेशको संरचनाहरूको बारेमा छलफल गर्नेछौँ र सबभन्दा पहिला हामी कोशी प्रदेश यानि 1 नम्बर प्रदेशको कुरा गर्नेछौँ। क्षेत्रफलको हिसाबले कोशी प्रदेश दोस्रो स्थानमा पर्दछन् र कोशी प्रदेशको क्षेत्रफलको कुरा गर्नुपर्दा 25,905 वर्ग किलोमिटर रहेको छ। र कोशी प्रदेशमा जम्मा जिल्ला कतिवटा रहेको छन् भन्दाखेरि 14वटा कोशी प्रदेशमा जिल्ला रहेको छन्। त्यसैगरी महानगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 1वटा महानगरपालिका रहेको छन्, जुन विराटनगर महानगरपालिका हो। त्यसैगरी उपमहानगरपालिका कुरा गर्नुपर्दा 2वटा उपमहानगरपालिकाहरू रहेका छन्।
त्यसैगरी नगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा नगरपालिका 46वटा रहेको छन् र गाउँपालिका 88वटा रहेको छन् र जम्मा स्थानीय तह कोशी प्रदेशमा 137वटा रहेको छन् र जम्मा वडा 1157वटा रहेको छन्। र कोशी प्रदेशको ठुलो जिल्ला कुरा गर्नुपर्दा कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ रहेको छ र सानो जिल्लाको कुरा गर्नुपर्दा सानो जिल्ला तेह्रथुम रहेको छ। र अब हामी दोस्रो प्रदेश यानि प्रदेश नम्बर 2 को कुरा गर्नुपर्दा मधेस प्रदेश रहेको छ। मधेस प्रदेशको जम्मा क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी मधेसमा रहेको जिल्लाको कुरा गर्नुपर्दा 8वटा जिल्ला रहेको छ र महानगरपालिकाको 1वटा रहेको छ। त्यसैगरी उपमहानगरपालिकाको कुरा गर्नुपर्दा 3वटा उपमहानगरपालिका रहेको छन्। त्यसैगरी नगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 73वटा रहेको छन्, गाउँपालिका 59वटा रहेको छन्। त्यसैगरी जम्मा तहको कुरा गर्नुपर्दा स्थानीय तह 136वटा रहेको छन् र वडाको सङ्ख्या कुरा गर्नुपर्दा 1271वटा रहेको छ, जसलाई हामी यसरी पनि जिकेमा सोध्न सकिन्छ, सबभन्दा बढी वडा भएको प्रदेश कुन हो? मधेस प्रदेश। र मधेस प्रदेशको ठुलो जिल्ला कुरा गर्नुपर्दा मधेस प्रदेशको सबभन्दा ठुलो जिल्ला सप्तरी रहेको छ र सानो जिल्ला कुरा गर्नुपर्दा मधेस प्रदेशको सानो जिल्ला महोत्तरी रहेको छ। अब हामी बागमती प्रदेशको विशेषताको बारेमा छलफल गर्नेछौँ। बागमती प्रदेशको क्षेत्रफलको कुरा गर्नुपर्दा बागमती प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी जिल्लाको सङ्ख्याको कुरा गर्नुपर्दा बागमती प्रदेशमा 13वटा जिल्ला रहेको छ र महानगरपालिका 3वटा रहेको छ। यसलाई यसरी पनि जिकेमा सोध्न सकिन्छ, सबभन्दा बढी महानगरपालिका भएको प्रदेश कुन हो? बागमती प्रदेश। र उपमहानगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 1वटा उपमहानगरपालिका रहेको छ र नगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा बागमती प्रदेशमा 41वटा नगरपालिका रहेको छ र त्यसैगरी गाउँपालिकाको कुरा गर्नुपर्दा 74वटा गाउँपालिका रहेको छ र जम्मा स्थानीय तह बागमती प्रदेशमा 119वटा रहेको छ र जम्मा वडाको सङ्ख्या 1121वटा रहेको छ। र बागमती प्रदेशको ठुलो जिल्लाको कुरा गर्नुपर्दा बागमती प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी बागमती प्रदेशको सानो जिल्ला कुरा गर्नुपर्दा बागमती प्रदेशको सानो जिल्ला भक्तपुर रहेको छ। त्यसैगरी हामी अब गण्डकी प्रदेशको विशेषताको बारेमा पढ्नेछौँ। गण्डकी प्रदेशको क्षेत्रफलको कुरा गर्नुपर्दा 21,733 वर्ग किलोमिटर रहेको छ र जिल्लाको कुरा गर्नुपर्दा 11वटा जिल्ला रहेको छ गण्डकी प्रदेशमा। र महानगरपालिकाको कुरा गर्नुपर्दा 1वटा महानगरपालिका रहेको छन्, जुन पोखरा महानगरपालिका रहेको छन्। र उपमहानगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा उपमहानगरपालिका गण्डकी प्रदेशमा रहेको छैन। र नगरपालिकाको कुरा गर्नुपर्दा गण्डकी प्रदेशमा 26वटा नगरपालिका रहेका छन्। र त्यसैगरी हामी यदि गाउँपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 58वटा गाउँपालिका रहेको छन्। र त्यसैगरी यदि हामी जम्मा स्थानीय तहको कुरा गर्नुपर्दा 85वटा स्थानीय तह रहेको छ। र ठुलो र जम्मा वडाको सङ्ख्या कुरा गर्नुपर्दा 759वटा रहेको छ। र हामी गण्डकी प्रदेशको ठुलो जिल्ला कुरा गर्नुपर्दा ठुलो जिल्ला गण्डकी प्रदेशको गोर्खा रहेको छ। त्यसैगरी सानो जिल्ला तपाईलाई पर्वत रहेको छ। र हामी लुम्बिनी प्रदेशको कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशको विशेषताको कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशको क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। त्यसै लुम्बिनी प्रदेशमा रहेको जिल्लाको सङ्ख्या कुरा गर्नुपर्दा 12वटा रहेको छ। र महानगरपालिका कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशमा एउटा पनि महानगरपालिका छैन। र उपमहानगरपालिका कुरा गर्नुपर्दा सबभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो भन्दाखेरि लुम्बिनी प्रदेश हो, जसलाई 4वटा उपमहानगरपालिका रहेका छन्। यस जिकेमा यस्तो क्वेसनहरू सोधिन सक्छ। सबभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेश, जुन 4वटा महानगरपालिका रहेको छन् जसमा। र नगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशमा 32वटा नगरपालिका रहेको छन्। र त्यसैगरी गाउँपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशमा 73वटा गाउँपालिका रहेको छन् र जम्मा स्थानीय तह 109वटा रहेको छ। र जम्मा वडा कुरा गर्नुपर्दा 983वटा वडा रहेको छन्। र हामी लुम्बिनी प्रदेशको ठुलो जिल्लाको कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशको ठुलो जिल्ला दाङ रहेको छ र सानो जिल्लाको कुरा गर्नुपर्दा नवलपरासी रहेको छ। र हामी अब कर्णाली प्रदेशको विशेषताको बारेमा पढ्नेछौँ। र कर्णाली प्रदेशको क्षेत्रफलको कुरा गर्नुपर्दा 27,984 वर्ग किलोमिटर रहेको छ, जसलाई हामी यसरी पनि जिकेमा यसलाई सोध्न सक्छ, सबभन्दा बढी क्षेत्रफल भएको प्रदेश कुन हो त कर्णाली प्रदेश हो। सबभन्दा बढी क्षेत्रफल कर्णाली प्रदेशले ओगटेको छ। जिल्लाको सङ्ख्या कुरा गर्नुपर्दा कर्णाली प्रदेश 10वटा जिल्ला रहेको छ कर्णाली प्रदेशमा। त्यसै गरी महानगरपालिका कुरा गर्नुपर्दा एउटा पनि छैन र उपमहानगरपालिका पनि कर्णाली प्रदेशमा छैन। र यसलाई जिकेमा यसरी सोधिन सक्छ कि महानगरपालिका र उपमहानगरपालिका विहीन प्रदेश कुन हो, त्यसमा हामी भन्न सक्छौँ कर्णाली प्रदेश रहेको छ। त्यसै गरी नगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 25वटा रहेको छ। त्यसै गरी गाउँपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 54वटा रहेको छ। र जम्मा स्थानीय तह कर्णाली प्रदेशको सन्दर्भमा कुरा गर्दा 79वटा रहेको छ र जम्मा वडा 718वटा रहेको छ। र कर्णाली प्रदेशको ठुलो जिल्लाको कुरा गर्नुपर्दा डोल्पा जिल्ला रहेको छ र सानो जिल्ला रुकुम पश्चिम रहेको छ। त्यसै गरी हामी अब सातौँ प्रदेश यानि सुदूरपश्चिम प्रदेशको कुरा गर्नुपर्दा सुदूरपश्चिम प्रदेशको विशेषता कुरा गर्नुपर्दा सुदूरपश्चिमको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 19,539 रहेको छ, 19,539 वर्ग किलोमिटर रहेको छ। र जिल्लाको सङ्ख्या कुरा गर्नुपर्दा सुदूरपश्चिममा जम्मा 9वटा जिल्ला रहेको छ। र महानगरपालिका कुरा गर्नुपर्दा सुदूरपश्चिममा एउटा पनि महानगरपालिका छैन। र उपमहानगरपालिका कुरा गर्नुपर्दा सुदूरपश्चिममा जम्मा एकवटा उपमहानगरपालिका रहेको छन्। त्यसै गरी नगरपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 33वटा नगरपालिका रहेको छन्। र गाउँपालिकाको सङ्ख्या कुरा गर्नुपर्दा 54वटा रहेको छ। यसमा एउटा जिके क्वेसन बन्न आइपुग्छन्, समान गाउँपालिका भएको प्रदेश कुन कुन हो? त्यसमा हामी भन्न सक्छौँ सुदूरपश्चिम र कर्णाली। तपाईँलाई सुदूरपश्चिम र कर्णालीको समान गाउँपालिका रहेको छ, 54वटा कर्णालीमा रहेको छ र 54वटा सुदूरपश्चिममा रहेको छ। त्यसैले हामी समान क्षेत्र गाउँपालिका भएको प्रदेश कुन हो भन्दाखेरि सोध्यो भने हामीले कर्णाली र सुदूरपश्चिमलाई भन्न सक्छौँ। जम्मा स्थानीय तहको कुरा गर्नुपर्दा सुदूरपश्चिममा जम्मा 88वटा स्थानीय तह रहेको छ र जम्मा वडाको कुरा गर्यो भने 734वटा रहेको छ। र सुदूरपश्चिम प्रदेशको ठुलो जिल्लाको कुरा गर्नु पर्यो भने सुदूरपश्चिमको ठुलो जिल्ला तपाईँलाई बझाङ रहेको छ। त्यसै गरी सानो जिल्ला बैतडी रहेको छ। र प्रदेशको सिमाना कुरा गर्नु पर्यो भने चीन र भारत दुवै देशलाई छुने प्रदेशको सङ्ख्या कतिवटा रहेको छ? चीन र भारत दुवै देशलाई छुने प्रदेशको सङ्ख्या 4वटा रहेको छ। चीन र भारत दुवै देशलाई छुने प्रदेश कतिवटा रहेको छन्? 4वटा रहेको छन्। कुन कुन हो भन्दाखेरि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम, जुन दुवै देशलाई छुएको छ। भारतलाई मात्र छुने चीनलाई नछुने, भारतलाई मात्र छुने र चीनलाई नछुने प्रदेश कतिवटा रहेको छन्? दुईवटा। भारतलाई मात्र छुएको प्रदेश मधेस र लुम्बिनी प्रदेश, जुन भारतलाई मात्र छुएको छ। त्यसै गरी भारतलाई छुने प्रदेश कतिवटा छन्? भारतलाई छुने प्रदेश जम्मा 6वटा छन्। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम रहेको छ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ कर्णाली प्रदेश जुन छ, कर्णाली प्रदेश भारतलाई छुएको छैन।
र चीनलाई मात्र छुने प्रदेशको कुरा गर्नुपर्दा चीनलाई मात्र छुने प्रदेश एकवटा जुन कर्णाली प्रदेश रहेको छ, म अघि भनिसकेको छु तपाईहरुलाई। र भारतलाई नछुने प्रदेश, यो प्रदेश जुन छन् भारतलाई छोएको छैन कर्णाली प्रदेश। त्यसै गरी हेर्न सक्नुहुन्छ तपाईहरुको क्वेसन, चीनलाई छुने प्रदेश कतिवटा रहेको छन्? चीनलाई छुने प्रदेश 1 2 3 4 5 वटा रहेको छन्। चीनलाई छुने प्रदेश कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश, जम्मा यी 5वटा प्रदेशहरू चीनलाई पनि छुएको छ। हस्त धन्यवाद, हामी अगाडि भिडियोमा भेट्नेछौँ।